निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। 40 वर्ष निजामती सेवावधि पुरा भएपछि 58 वर्ष उमेर हदको कारण उपसचिव प्रेमप्रसाद सञ्जेलले असार 15 गते पाए अवकाश। सुधारको प्रयत्न गर्दा नसकेपछि आफैलाई गाली गर्दै भए बिदा। निरन्तरको वर्षापछि झापाका नदीहरूमा पानीको बहाव बढ्ने क्रम जारी। साना खोला खोल्सीमा समेत बाढीको खतरा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकटका शीर्ष नेताहरूको बैठक देउवा निवास बुढा नीलकण्ठमा आज पनि भयो। बैठकमा उपसभापति विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, पूर्णबहादुर खड्का, प्रकाश शरण महत, एनपी साउद लगायतको नेताहरूको सहभागी। सत्ता साझेदार दलबीच भागबण्डा मिल्न नसक्दा मन्त्री परिषद विस्तार गर्न नसकेका गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली उद्घाटनमा बन्न थाले व्यस्त। गोर्खाको सिरानचोक गाउँपालिका 7 उपल्लो गुहारेमा पहिरोले घर पुरिँदा च्यापिएर दम्पतिको मृत्यु। मृत्यु हुनेमा 86 वर्षीय रमन पाण्डे र 68 वर्षीय नन्दकुमारी पाण्डे। गए राति देवाही गोनाही नगरपालिकाको उत्तरी क्षेत्र हुँदै बस्तीमा प्रवेश गरेको एक जङ्गली हात्ती शिवनगर हुँदै रौतहटको माधव नारायण नगरपालिकाको वडा नम्बर 5 मिठु आवासमा आइपुगेपछि स्थानीयवासीहरू भए त्रसित। लगातारको वर्षापछि सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिकामा सप्तकोशी नदीको सिपेजको पानी र वर्षाको पानीको निकास नहुँदा 300 भन्दा बढी घर डुबानमा। वीरेन्द्रनगर नगरपालिकाको न्यायिक समितिमा बाटो र जग्गा सम्बन्धी धेरै उजुरीहरू सामान्य विवादलाई नगरभित्रै समाधान गर्ने लक्ष्यसहित स्थानीय तहको उपप्रमुख संयोजक रहने न्यायिक समितिमा आर्थिक वर्ष 2075-76मा 77वटा मुद्दा दर्ता भएका थिए भने आर्थिक वर्ष 2076-77मा 54वटा मुद्दा दर्ता र आर्थिक वर्ष 2077-78मा 13वटा मुद्दा दर्ता भएको नगर उपप्रमुख मोहनमाया ढकालको जानकारी। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2078-79 को लागि हालसम्म 394 स्थानीय तहले मात्रै बजेट पेश गरेको जनायो। मन्त्रालयका अनुसार बजेट पेश गर्नेमा प्रदेश नम्बर 1 का 80 स्थानीय तह, प्रदेश नम्बर 2 का 57 स्थानीय तह, बागमती प्रदेशको 62 स्थानीय तह, गण्डकी प्रदेशको 63 स्थानीय तह, लुम्बिनी प्रदेशको 66 स्थानीय तह, कर्णाली प्रदेशको 22 स्थानीय तह र सुदूरपश्चिम प्रदेशको 44 स्थानीय तह रहेको जानकारी। गण्डकी प्रदेशको पर्यटन क्षेत्रमा गरिएको 5 खर्ब रुपियाँभन्दा बढीको लगानी कोरोनाको कारण प्रभावित। पर्यटन व्यवसायी महिला संघ नेपाल टेवानले 5 खर्ब रुपियाँभन्दा बढीको लगानी कोरोनाको कारण जोखिममा रहेको समेत दिए जानकारी। लगातारको वर्षासँगै आएको पहिरोले पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट ओराङ गाउँपालिका 10 जोवाङ खोलामा सडकमाथिबाट खसेको ढुङ्गाले लागेर 2 जनाको मृत्यु। मुङलिनबाट काठमाडौँ जाँदै गरेको ना 8 ख 4540 नम्बरको ट्रकमाथि पहिरोसँगै ढुङ्गा खस्दा सहचालक चितवन भण्डाराका बिरबल प्रजाको च्यापिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी महेन्द्र खड्काद्वारा जानकारी। त्यस्तै ना 7 ख 320 नम्बरको कन्टेनरमा सवार सोनीदेवको उपचारको क्रममा गण्डकी अस्पतालमा निधन। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा टिपर खस्दा गोठमा सुतिरहेका श्रीमान श्रीमतीको मृत्यु। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 साँकुमा बा 5 ख 2511 नम्बरको टिपर सडकबाट खस्दा 53 वर्षीय साइला तामाङ र 55 वर्षीय जयन्ती तामाङको मृत्यु। 3 दिनदेखि परेको अविरल वर्षापछि गएको पहिरोको कारण हेटौडाबाट काठमाडौँ जाने भीमफेदी र कुलेखानी सडक, त्रिभुवन राजपथ, कान्ति लोकपथ र मुगलिन नारायणगढ सडक चारवटै अवरुद्ध। लगातारको वर्षाको कारण पहिरो जाँदा बन्द भएको मुगलिन नारायणगढ सडक एकतर्फी खुल्यो। हतार नगरी आफ्नो लेनमा हिँड्न प्रहरीको अनुरोध। निरन्तर वर्षाको कारण खोटाङ हलेसी तुवाचुङ नगरपालिका 8 नमुना भन्ज्याङका मनकुमार सार्कीको खाली रहेको पुरानो घर भत्किँदा घरभित्र खेलिरहेका 3 जना बालकमध्ये एकजनाको मृत्यु। सोही स्थानका 10 वर्षीय मिलन सार्की र 10 वर्षीय लुने सार्की सामान्य घाइते। आज बिहान 9 बजे सप्तकोशी नदीमा पानीको बहाव बढेर प्रति सेकेन्ड 2,21,475 क्युसेक पुगेको सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश ढकालद्वारा जानकारी। 29वटा ढोका खुल्ला, 40 ढोका खोल्न भारतद्वारा अस्वीकार।
चालु आर्थिक वर्ष 2077-78 को पहिलो 11 महिनामा इन्डोनेसियासँग नेपालको व्यापार घाटा 15 अर्ब 6 करोड 14 लाख 57 हजार रुपियाँ। भन्सार विभागका अनुसार सो अवधिमा इन्डोनेसियाबाट नेपालमा 15 अर्ब 32 करोड 48 लाख 51 हजार रुपियाँ बराबरको वस्तु नेपाल भित्रिएको जानकारी। सो अवधिमा नेपालबाट भने मात्र 26 करोड 33 लाख 95 हजार रुपियाँको वस्तु इन्डोनेसिया निर्यात। चीनको बेजिङ स्थित सिनोफार्म कम्पनीसँग सरकारले खरिद गरेको भेरोसिल खोप 3 खेप गरेर 30 लाख डोज कोरोना विरुद्धको खोप आउँदो बिहिबार नेपाल आइपुग्ने। प्रदेश नम्बर 2 को सरकारमा मुख्यमन्त्री र अर्थमन्त्री बीच टकराव जनता समाजवादी पार्टीका लागि टाउको दुखाइको विषय बन्यो। पूर्वको इलाम, झापा, मोरङ तथा सुनसरीमा गए रातिदेखि अविरल वर्षा हुँदा निरन्तरको वर्षाले पानीको बहाव बढ्ने र जोखिम निम्त्याउने सम्भावना। चालु आर्थिक वर्ष 2077-78 को पहिलो 11 महिनामा 14 अर्ब 48 करोड 30 लाख 59 हजार रुपियाँको मकै नेपाल भित्रियो। भन्सार विभागका अनुसार 53 करोड 90 लाख 25,594 केजी मकै नेपाल भित्रिएको जानकारी। कर्णाली प्रदेशको राजधानी बनेसँगै सुर्खेतमा अपराधका घटनाहरू समेत बढ्न थाले। बढ्दो सहरीकरण र मानिसको आवत जावतमा वृद्धि हुन थालेपछि अपराधका घटनाहरू समेत बढ्न थालेको हुन सक्ने। पूर्व प्रधान सेनापति रुकमानदेव कटवालद्वारा भर्खरै एक अन्तर्वार्तामा व्यक्त विचार तथा अस्पष्ट र अमूर्त जवाफप्रति सन्तुष्ट हुने अवस्था रहेन, डाक्टर ठाकुर मोहन श्रेष्ठद्वारा जानकारी। चितवनको रत्ननगर नगरपालिका स्थित सौराहामा अन्दाजी 30-40 वर्षका एकजना पुरुष मृत भेटिए। रत्ननगर नगरपालिका 7 सपना भिलेज नजिकै खेतमा पुरुष मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनले दियो जानकारी। थप अनुसन्धान भइरहेको छ। ओल्ड कङ्ग्रेस बार्सिलोना 2021 अन्तर्गत आयोजना भएको इनोभेसन लाइटिङ अफ the फ्युचरमा बोल्दै वेका कार्यकारी निर्देशक एवं क्यारियर बिजनेस प्रमुख रायन डिङ्गले इनोभेसनले प्रत्येक उद्योगीको भविष्यलाई उज्यालो बनाउने बताए। चालु आर्थिक वर्षमा पनि बजेट खर्च गर्ने सवालमा सरकार कमजोर देखियो। आर्थिक वर्ष 2077-78 का लागि सरकारले 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँको बजेट प्रस्तुत गरेकोमा असार 17 गतेसम्म 68.64% मात्रै खर्च। अमेरिकी विदेश मन्त्रालयले जारी गरेको रिपोर्टमा विश्वमा सबैभन्दा धेरै मानव तस्करी हुने मुलुकमा नेपाल दोस्रो स्थानमा रहेको अमेरिकी विदेश मन्त्रालयले जनायो। बैतडी मलौलियाका जयराज भट्ट बिहिबार बिहानै गड्डा चौकी नाकाबाट भारत छिर्ने क्रममा करिब 1 किलोमिटर परको भारतीय हेल्थ डेस्कमा स्वास्थ्यकर्मीले उनीसँग सामान्य सोधपुछपछि कोरोना परीक्षणको रिपोर्ट माग। अमेरिकामा शक्तिशाली साइबर आक्रमण, झन्डै 200वटा व्यवसाय प्रभावित। साइबर सुरक्षा कम्पनी हन्ट्रेस ल्याब्सका अनुसार ह्याकरले मियामीमा मुख्यालय रहेको प्रविधि कम्पनी केसालाई निशाना बनाएका थिए। त्यसपछि कर्पोरेट सफ्टवेयर प्रणालीबाट साइबर आक्रमण फैलियो। रूपन्देही सैनामैना नगरपालिका वडा नम्बर 10 बेमतेनीमा चेक जाँच गर्ने क्रममा 3 जना युवा लागु औषध सहित फेला परे। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता सत्यनारायण थापाका अनुसार अवैध लागु औषध सहित सैनामैना नगरपालिका वडा नम्बर 10 बेमतेनीका 18 वर्षीय दिलबहादुर बुढाथोकी, कपिलवस्तु बाणगङ्गा नगरपालिका वडा नम्बर 9 का भलवाड बस्ने वर्ष 24 को रमेश बहादुर आचार्य र सोही स्थान बस्ने वर्ष 25 को रमेश मरासिनी पक्राउ। व्हिप सिद्धान्त के हो र कसरी भयो भन्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीका नजिक अधिवक्ताहरूले संवैधानिक इजलासमा शुक्रबार गरे चिरफार। बेलायतको संसदमा व्हिपको व्यवस्था कसरी सुरु भएर अभ्यास कसरी अघि बढिरहेको छ भन्ने विषयमा शुक्रबारको संवैधानिक इजलासमा प्रधानमन्त्री ओलीका तर्फबाट बहस गरेका अधिवक्ता अनन्तराज लुइटेलले चिरफार गरे। उनीद्वारा व्हिप सिद्धान्तको उत्पत्ति र त्यसको प्रयोगको व्याख्या। रेशम सापकोटा गायिका राधिका हमाल बाल गायिका प्राप्ति भट्टको सुमधुर स्वरमा तीज गीत सौतेनी छोरी सार्वजनिक। गीतमा गायक सापकोटाकै शब्द रहेको छ भने उनी आफैले सङ्गीत गरेका छन्। नेकपा एमालेका नेताहरूलाई मिल्न दबाब दिँदै काठमाडौँको चन्द्रगिरी नगरपालिकाका जनप्रतिनिधिहरूले गरे प्रदर्शन। शनिबार चन्द्रगिरीका एमालेका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूले मुलुकको समृद्धिका लागि एमालेका नेताहरू एकताबद्ध हुनुपर्ने भन्दै प्रदर्शन गरेको खबर प्राप्त।
नारायणमा छोरीहरूको खातामा नगरपालिकाले नै जम्मा गरिदिन्छ 4000 रुपैयाँ। नगरपालिका 9 ताथली स्थित गणेश माध्यमिक विद्यालयमा कक्षा 7 मा अध्ययनरत अनामिका छुङ्काको नेपाल बैङ्कमा रहेको खातामा 4000 भन्दा बढी रकम जम्मा भइसक्यो। विश्वको जुनसुकै ठाउँमा रहेर पनि मौलिक कला र संस्कृतिले नेपालीको मनलाई कसरी आकर्षित गर्न सक्दो रहेछ भन्ने कुराको उदाहरण म्याग्दीको रघुगङ्गा गाउँपालिका 7 चिमलखोला थाली नाचको उद्गम थलो। नेपाली काङ्ग्रेसले गर्यो थप 2 जिल्लाको क्रियाशील सदस्यताको लागि प्रस्ताव गरिएका नयाँ सदस्य र नवीकरणतर्फको नामावली सार्वजनिक। केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिको असार 16 को निर्णय अनुसार बर्दिया र सिन्धुपाल्चोक जिल्लाको विवरण काङ्ग्रेसको आधिकारिक वेबसाइट www.nepalicongress.org मा सार्वजनिक गरिएको समितिका सचिव केशवराज रिजालद्वारा जानकारी। कर्णाली प्रदेशको दैलेख सल्यान सुर्खेत जिल्लामा रहेको जङ्गलमा घर भएका एउटा समुदाय ठाउँ सर्दै घुमन्ते जीवन बिताउने जातिका रूपमा चिनिन्छ। यो समुदायलाई जङ्गलका राजा भनेर पनि चिनिन्छ। त्यही समुदायको युवाको सङ्घर्षको कथा उनीहरूको उपन्यास कदम हालै सार्वजनिक। रिचार्जरले आफ्ना सेवाग्राहीलाई महँगो मूल्य हालेर किन्न नसक्ने सर्वसाधारणका लागि ध्यानमा राख्दै कोभिड-19सँग सम्बन्धित सामग्री भाडामा दियो भने कम्पनीले 10 लिटरको सिलिन्डर प्रतिदिन 250 र 40 लिटरको सिलिन्डर 375 रुपियाँमा दिनेछ। यस्तै 5 लिटरको अक्सिजन कन्सन्ट्रेटर प्रतिदिन 500 र 10 लिटरका 1000 रुपियाँमा उपलब्ध गराउने। बाढीले मजुङको मध्य मर्स्याङदीदेखि तनहुँको मर्स्याङदी विद्युत गृह जोड्ने प्रसारण लाइनको 9 नम्बर टावर बगायो। नेपाल विद्युत प्राधिकरणका अनुसार असार 19 गते बिहान 6 बजेतिर लमजुङको मध्य मर्स्याङदीदेखि तनहुँको मर्स्याङदी विद्युत गृह जोड्ने 132 केभिए डबल सर्किट प्रसारण लाइनको 9 नम्बर टावर बगाएको खबर प्राप्त। भीम रावललाई ऋषि धमलाको प्रश्न, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि हस्ताक्षर गर्न लाज लागेन? एमालेमा एकता प्रयासको च्याप्टर क्लोज भएको टिप्पणी भइरहेको बेला दुवै पक्षका दोस्रो तहका नेता फेरि छलफलमा जुटे। 2075 साल चैत 17 गते साँझ 9:30 बजेको समयमा कपिलवस्तु जिल्लाको कृष्णनगर नगरपालिका 10 विद्यानगरमा 55 वर्षीय पारस पुरीलाई 3 जना व्यक्तिको समूहले गोली हानेर हत्या गरेको अभियोगमा फरार भएका सोही जिल्लाको साबिक गणेहपुर गाविस 1 हाल विजयपुर गाउँपालिका 7 का 50 वर्षीय लालबही प्रेमकुमार भनिने सुपति कुर्मीलाई प्रहरीले गर्यो पक्राउ। विवाद नमिलेका ठाउँमा पुरानै सदस्यताका आधारमा अधिवेशन गर्ने काङ्ग्रेसको निर्णय। साउदी अरबले पनि लगायो नेपाललाई यात्रामा प्रतिबन्ध, घोषणा आइतबार रातिदेखि लागू हुने। निरन्तर वर्षा र डोजरले जथाभावी सडक खनेपछि कमजोर भएको जमिन भासिँदा बडीमालिका नगरपालिका 9 को अनाई र झराउले गाउँ बाढी पहिरोको कारण बस्ती नै उच्च जोखिममा। प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी, 1-2 दिनमै खोप आइपुग्छ, खोप पाइएन भन्ने स्थिति अब हुँदैन। अविरल वर्षाले तनहुँको ब्यास नगरपालिका 1 स्थित भाद गाउँ करादी खिरखादी खानेपानी तथा सरसफाई उपभोक्ता समितिको 4 खानेपानीका मुहान पुरेपछि खानेपानीको समस्यामा पुरै गाउँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले 250 जना प्रयोगशाला कर्मीलाई कोभिड-19 PCR सम्बन्धी तालिम प्रदान। भारतीय अभिनेता आमिर खान र किरण यादव बीचको सम्बन्ध विच्छेदको घोषणा गर्दै आमिर खान र किरण रावलले भने छोरालाई संयुक्त रूपमा हुर्काउने छौँ। विश्वकै तेस्रो ठूलो पेट्रोलियम पदार्थ आयातकर्ता भारतले आफ्नो ऊर्जा स्रोतको विविधता खोज्दै मध्यपूर्वबाट हुने प्रशोधन नभएको पेट्रोलियम पदार्थको आयातको ठूलो मात्रामा कटौती गर्यो। युरोकप 2020 अन्तर्गत तेस्रो क्वार्टर फाइनलमा शनिबार चेक रिपब्लिक र डेनमार्क भिड्दै सेमी फाइनलमा पुग्ने लक्ष्यमा डेनमार्क र चेक रिपब्लिक। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म श्रवण कुमार मिश्र पनि आज्ञा चाहन्छु। नमस्कार।